एक्युरेसी, ब्यालेन्स, क्रेडिबिलिटी, यो हो एबीसी टेलिभिजन। म सुरेश आचार्य र कार्यक्रम हो समय चक्र। आज मुलुकमा प्रधानमन्त्रीका लागि निर्वाचन हुँदैछ संसदमा। अहिले जुन खालको परिस्थिति निर्माण भएको छ, सहमतिको सरकार बन्न नसकेपछि दलहरू बहुमतीय पद्धतिमा गएका छन्। यसमा हारजितको प्रश्नलाई छाडेर आजको राजनीतिक परिस्थिति कसरी सिर्जना भयो भन्ने विषयमा केन्द्रित रहेर हामी कुराकानी गर्दैछौँ एकजना पत्रकार तथा राजनीतिक विश्लेषक श्रीकृष्ण अनिरुद्ध गौतमसँग। कार्यक्रममा यहाँलाई हार्दिक स्वागत छ।
धन्यवाद यहाँलाई।
दुईजनाको उम्मेदवारी देखा पर्यो प्रधानमन्त्रीका लागि। सहमतिको सरकार बनाउने भन्ने प्रतिबद्धता थियो भन्ने एकातिर, दुईटा उम्मेदवारी अर्कातिर, कसरी हेर्नुभएको छ?
थियो भन्ने कुरा त जगजाहेर छ। के भनेदेखि यो संक्रमणकालीन जुन व्यवस्था छ यो संविधानमा, नयाँ संविधानमा, त्यो संक्रमणकालीन व्यवस्थामा जाँदाखेरि जुन सहमति भएको थियो र संविधानका लागि संविधानमा थुप्रै मतभेदहरू हुन सक्छन्, संविधानको कन्टेन्टका बारेमा, संविधानको अन्तर्वस्तुका बारेमा, तर संविधान ल्याउने र संक्रमणकालीन व्यवस्थामा अवतरण गर्ने, यो संक्रमणमा गर्ने, एउटा संक्रमण अन्त गरेर अब नयाँ परिस्थितिमा प्रवेश गर्नका लागि चाहिँ भएको जुन सहमति छ त्यसलाई भनिरहनु पर्दैन, त्यसको लागि आइतबार पर्खिरहनै पर्दैन, त्यसको लागि कुनै बार पर्खिरहनै पर्दैन। के भनेदेखि त्यो सहमति भङ्ग भएको हो। अर्थात् यो संविधान ल्याउने जुन सहमति हो, संविधान ल्याइसकेपछि भङ्ग भएको।
त्यो सहमति संविधानका लागि मात्रै थियो या यो परिस्थितिका लागि पनि थियो? यसको कार्यान्वयन
यो परिस्थितिका लागि पनि थियो। यो परिस्थिति, यो दुईटै कुरालाई मध्यनजर गरेर, दुवै कुरालाई हेरेर त्यो सहमति गरिएको थियो ताकि संसदीय निर्वाचनसम्मको, आउने निर्वाचनसम्मको यात्रा चाहिँ सुगम होस्।
के कारणले यो तोडियो होला? यसको कुन फ्याक्टरले काम गर्यो यसका लागि?
अब संविधानसँगै देखा परेका असहमतिहरू संविधान निर्माणका क्रममा र संविधान जारी भइसकेको अवस्थामा, जारी हुने क्रममा र जारी हुने अवस्थामा जुन असहमतिहरू देखा परे, अर्थात् जसले बहिष्कार गरे, उनीहरूले एउटा यस्तो परिस्थिति निर्माण गरे देशमा जसले गर्दाखेरि चाहिँ नेपालको विशेष गरेर यो मध्य पहाड क्षेत्र जहाँ नेपालको राजधानी छ, त्यो राजधानी भएको ठाउँ नाकाबन्दीमा पर्यो, पूर्ण नाकाबन्दीमा पर्यो। र यसैले एक प्रकारले जनमत पनि बनाउँछ। यो नाकाबन्दीबाट मान्छे आजित भएको अवस्था र उतातिर चाहिँ यसलाई चाहिँ मैले के भन्ने गरेको छु भने हदै दर्जाको जसले नाकाबन्दी गरेको, अहिले हामी स्पेल आउट नगरौँ, जसले नाकाबन्दी गरेको भए पनि, जसले प्रेरित गरेको भए पनि यो हदै दर्जाको अमानवीय क्रियाकलाप हो। यस्तो खालको नाकाबन्दी गरेर राजनीतिक परिवर्तनको अपेक्षा राख्नु राम्रो होइन। तर अहिले प्रधानमन्त्रीको निर्वाचनमा आज जुन इक्वेसन बनिराखेको छ, त्यो इक्वेसनले के देखाइराखेको छ भनेदेखि नाकाबन्दी गर्नेहरू, जसलाई मधेस केन्द्रित दलहरू भनिन्छ, हिजोका भद्र सहमतिका एउटा पात्रसँग जोडिन आएका छन्। अर्थात् हिजोको जुन तीन दलीय अथवा चार दलीय गठबन्धन थियो, एउटा समयसम्म चार दलीय गठबन्धन थियो, चार दलीय गठबन्धन टुट्यो र अहिले तीन दलीय गठबन्धन पनि टुट्यो। र तीन दलीय भित्र पनि के हुँदैछ भन्ने कुरा हामीले अहिले आकलन गर्न सक्दैनौँ।
बाँकी दुई दलभित्र पनि समस्या देखिन सक्छ।
निश्चय नै। अहिले जुन खालको गतिविधि भइरहेको छ, जस्तै संविधान जारी गरिसकेपछि एमाओवादीका लामो समयसम्म एमाओवादी को पंक्तिमा रहेका र नेतृत्व प्रदान गरेका, देशको प्रधानमन्त्री समेत बनिसकेका र संवाद समितिको सभापति पनि भइसकेका मानिसले, जसले हरेक त्यसको लिखतमा हस्ताक्षर गरेका छन्, ती मानिसले पनि संविधान जारी भइसकेको अवस्थामा छोडेर गए। एमाओवादी पनि छोडे र के अरे संसद सदस्यता त स्वतः छुट्यो, किनभने एमाओवादी छुटेपछि त म संसद सदस्यका रूपमा बस्छु भन्न पाउनु पनि हुने थिएन उहाँले, स्वतः उहाँको गयो। त के कारणले गर्दा त्यो त्यत्रो ठुलो रिस्क उहाँले लिनुभयो? एउटा अर्को एउटा कुरा के बाध्यता थियो उहाँलाई कि संविधान जारी गरुन्जेलसम्म चाहिँ उहाँ बस्ने, यो सम्पूर्ण सहमतिका हस्ताक्षरकर्ता हो नि त उहाँ त,
नेतृत्व नै गर्नुभयो नि उहाँले।
नेतृत्व नै गर्नु।
भनेको यो अहिलेको उम्मेदवारी र बाबुराम भट्टराईजीको बहिर्गमनमा एउटै फ्याक्टरले काम गरिराखेको छ तपाईँको विश्लेषण?
विश्लेषकले त देख्ने त्यही हो, जे घटनाहरू भइरहेका छन् साक्ष्य प्रमाण अनुसार, जे जे साक्ष्य प्रमाणहरू छन् तिनीहरूको गठन चाहिँ तिनीहरूको अनुसंश्लेषण विश्लेषण गर्दा गर्दै देखिने जुन तथ्य हो त्यही हो विश्लेषकले देख्ने भनेको।
अहिले तपाईँलाई त्यही लाग्दैछ एउटै फ्याक्टर?
मलाई त्यही लाग्दैछ।
जस्तो एक खालको नाकाबन्दीको स्थिति अहिले दुइटै सरकारमा बसेको, सुशील कोइराला भन्नुहोस् अथवा खड्ग ओली भन्नुहोस्, संयुक्त सरकार चलाइराख्नु भएको थियो उहाँहरूले, दुइटैले त्यो नाकाबन्दी खोल्न नसकेको अवस्था स्थिति र राजनीतिक समाधान दिन नसकेको स्थिति, फेरि दुईटा फरक उम्मेदवारीले केही अन्तर ल्याउँछ त्यो समस्या समाधान गर्न?
यसो छ के भनेदेखि काङ्ग्रेस र एमाले नभई, काङ्ग्रेस र एमाले एक ठाउँमा नभई संविधान संशोधन हुन सक्दैन अहिलेको तथ्याङ्क अनुसार, संविधान सभाको संरचना अनुसार।
यथार्थ
त्यसो भइसकेपछि केपी ओलीजी प्रधानमन्त्री भन्नुभए पनि, सुशील कोइराला फेरि प्रधानमन्त्री भन्नुभए पनि निश्चित रूपमा एमालेको सहयोग चाहिन्छ, एमाले सहित अरू दलहरूको सहयोग पनि चाहिन्छ। त त्यो अवस्थामा अहिले जुन ढङ्गले उहाँहरू बहुमतीय प्रथाबाट जाँदै हुनुहुन्छ, बहुमतीय प्रक्रियाबाट जाँदै हुनुहुन्छ, यसले नजिकै त्यो संशोधनको सम्भावना देखिँदैन। कुनै तेस्रो तत्त्व अर्थात् अन्तर्राष्ट्रिय शक्तिहरू एकजुट भएर उनीहरूले एक ठाउँमा ल्याइदिएर अनि संशोधन गराए भने म भन्न सक्दिनँ, किनभने नेपालको राजनीतिक घटनाक्रम प्रेडिक्टेबल छैन। कुनै पनि भविष्यवाणी अथवा विश्लेषणका आधारमा यतै जान्छ, यही दिशा लिन्छ भन्न सकिँदैन। तर हामी त आज बसेर कुरा गर्दैछौँ, आज बसेर कुरा गरिरहँदाखेरि चाहिँ यो परिस्थितिमा संविधान संशोधन जसको लागि चाहिँ यो सरकार बन्दैछ, अर्थात् जुन परिस्थिति निर्माण गर्नको लागि गरिँदैछ, मधेसी दलहरू, मधेस केन्द्रित दलहरूले पनि आफ्नो सहभागिता जनाउन खोज्दैछन्, त सहभागिता जनाए तापनि संविधान संशोधन चाहिँ सहज देखिँदैन।
भनेको दुइटै कुनै पनि नेतृत्व त्यो समस्यालाई सम्बोधन गर्न सक्षम हुँदैनन् आफैमा।
यो के छ भन्दाखेरि स्ट्याटस कोमा यथास्थितिमा समय लम्बिँदै जाने र जुन गतिरोध छ त्यो गतिरोध सम्भवतः नाकाबन्दी खुकुलो हुँदै जाला, मान्छे पनि थाक्लान्, आन्दोलन गर्ने पनि मान्छे नै हुन्। तर के छ भन्दाखेरि राजनीतिक समस्या जसलाई छ भनिँदैछ त्यो राजनीतिक समस्या चाहिँ यथावत रहने देखिन्छ अहिलेको परिस्थितिमा। यदि यदि यदि
तर म फेरि पनि दोहोऱ्याउँछु, उम्मेदवारीका लागि जुन जहाँबाट प्रेरित भएको जस्तो लाग्दैछ तपाईँलाई, त्यहाँबाट समाधान आउँछ कि आउँदैन?
त्यहाँबाट पनि त के छ भने एमालेलाई माओवादीलाई विन ओभर गरेर अथवा उहाँहरूलाई सहमत गराएर, उनीहरूलाई सहमत गराएर मात्रै हुनसक्छ। त्यस कुराको एक्सपर्ट त म होइन, होइन, त्यस कुराको एक्सपर्ट त म होइन। तर के छ भन्नुहुन्छ भने मलाई के लाग्छ भने कठिन छ, कठिन छ। केपी ओलीजी भन्नुभयो भने कतै झलनाथ खनालजीको नियति त हुँदैन, मलाई त्यो पनि लागिराखेको छ। झलनाथ खनालजीको जुन परिस्थिति थियो, झलनाथ खनालजीलाई बनाउँदाको जुन परिस्थिति थियो, त्यस्तै परिस्थिति त निर्माण हुँदैन कतै, कम्प्लिटली स्ट्यान्ड स्टिल अवस्थामा त जाँदैन।
ठिक अर्को कुरा त्यही होला नि त, सुशीलजी हुँदाखेरि पनि एमाले र एकीकृत माओवादी एकातिर बस्दिँदा त सुशीलजी पनि त्यहाँभन्दा फरक के हुनु होला र राष्ट्रिय रूपमा?
होइन, सुशीलजी हुनु हुँदैन त भनेकै होइन मैले। सुशीलजीको अहिलेको उम्मेदवारी त उहाँ भोलि प्रधानमन्त्री बन्नु होला, उहाँलाई अहिले कटाक्ष गर्नु राम्रो हुँदैन होला। तर के छ भन्दाखेरि सुशीलजीको उम्मेदवारी त नैतिक धरातलमा हेर्दाखेरि त खस्कियो नि, धेरै तल पर्यो नि।
भने उहाँ उम्मेदवारै हुनु गलत हो नैतिक रूपमा,
किनभने उहाँ उम्मेदवार हुनु ठिक छ, काङ्ग्रेसभित्र एकदमै ठुलो रिजर्भेसन रहेछ, काङ्ग्रेसमा चाहिँ होइन, फेरि अब एमालेको साथ चाहिँ हामीले छोड्नुपर्छ, एमालेसँग हामी बस्न सक्दैनौँ भन्ने हो भने कुनै अन्य पात्र, कुनै अरू पात्र नै प्रधानमन्त्रीको उम्मेदवार भएको भए के भन्न सकिन्थ्यो भने एउटा शङ्काको ठाउँ रहन्थ्यो। त्यो शङ्काको लाभ चाहिँ हो पार्टीको बाध्यता, पार्टीमा त्यस्तो खालको प्रेसर भयो, या त पार्टीको प्रेसर भन्ने कुरा भएन, हिजो तर उहाँले क्यालकुलेटेड मुभ छ है, फेरि मुभ चाहिँ क्यालकुलेटेड छ।
पार्टीको बाध्यता भन्न मिल्थ्यो।
उहाँले संसदमा घोषणा गर्दाखेरि पनि मैले राजीनामा गर्दैछु भन्नुभएको छैन, राजीनामा त उहाँले हिजो मात्रै गर्नुभयो।
तपाईँले यो प्रसङ्ग उठाइहाल्नुभयो, त्यसरी एउटा प्रधानमन्त्री छँदा छँदै अर्को प्रधानमन्त्रीको इलेक्सनको आह्वान गर्न मिल्थ्यो राष्ट्रपतिले?
त्यसकारण
एउटा प्रधानमन्त्रीले राजीनामा दिएको छैन, अर्को प्रधानमन्त्रीको प्रक्रिया सुरु भयो।
अनि यस्तो छ, के छ भन्नुहुन्छ भने यो लिगल टर्म्समा नेपालको राजनीति नचल्ने देखियो कि धेरै कुराहरू के छ भन्दा लिगल टर्म्समा त कसैले पनि यो कुरा उठाउँदैन होइन, कसैले उठाउँदैन, हामी त्यहीँ उल्झिन्छौँ, यो समय चाहिँ अगाडि बढिरहन्छ। आफ्नै लिगल टर्म्समा त के हो भन्नुहुन्छ भने संविधान नै यसरी जारी हुँदैन नि, संविधान सभाबाट तपाईँको व्हिप जारी गरेर संविधान जारी हुँदैन नि। भन्न त भन्दैछन् 90% भनेर होइन, 90% कति 85%, 89% अलग अलग, मैले त त्यसमा धेरै ध्यान दिएको छैन, तर एकदम ओभरहेल्मिङ उसबाट आएको हो भन्ने कुरा थाहा छ। ठिक छ, जति प्रतिशतको सहभागिता भएको भए पनि संविधान सभाबाट त आजसम्म संसारमा सम्भवतः व्हिप जारी गरेर पार्टीहरूले त्यहाँ त इन्डिभिजुअल हुन्छ, व्यक्ति हुन्छ, संविधान सभाको सदस्य हुन्छ।
हाम्रो संविधानले त त्यही भन्छ नि,
तर के छ भन्नुहुन्छ भने जुन ढङ्गले संविधान जारी भयो त्यसले त्यतातिर त प्रदर्शन गर्दैन।
भनेको त्यो अब त्यसमा त्यसको वैधानिकता हेर्नु कुनै औचित्य छैन।
थुप्रै कुरा छन्, हेर्नुहोस्, वैधानिकता खोज्न थालियो भने त अप्ठ्यारोमा परिन्छ।
किन?
अप्ठ्यारोमा किन परिन्छ भन्नुहुन्छ भने जस्तै संसदीय प्रथामा के मानिन्छ भन्दा जहाँ कन्स्टिट्युसनल चाहिँ प्रेसिडेन्ट हुन्छ त्यहाँ के मानिन्छ भने राष्ट्रपतिले सल्लाहकार राख्दैन। किन राख्दैन सल्लाहकार भने प्रधानमन्त्री नै सल्लाह, सरकारै सल्लाह हो, उसैको सल्लाहमा चल्ने हो।
सरकार नै सल्लाहकार।
तर यहाँ त राखिएको छ। त यो कुरा मैले लेख्दाखेरि चाहिँ एकपटक छुचो भएँ, मैले बोल्दाखेरि पनि छुचो भएँ। यस्ता छुचो हुनुपर्ने थुप्रै ठाउँहरू छन्। अहिले पनि त्यही भयो, तपाईँले अहिले गर्नुभएको प्रश्न पनि त्यही, मिल्दैन नि, अनि मिल्दैन नि, मिल्दैन, थुप्रै नमिल्ने कुराहरू गर्दै जानुभएको छ उहाँहरू।
मैले तपाईँलाई छोचो बनाउन खोजे होइन, संविधानले के भन्छ? तपाईँले लामो समयदेखि नेपालको राजनीतिको विश्लेषण गरिराख्नु भएको छ। सुशील कोइरालाजी अत्यन्त त्यागी मानिसका रूपमा प्रस्तुत हुनुभयो मिडियामा, अहिले किन त्याग गर्न सक्नु भएन जस्तो लाग्छ?
यो त त्याग दुई तीन किसिमले हुँदो रहेछ। त्याग एउटा बाध्यताको त्याग हुँदो रहेछ, सक्दै नसकेपछि त्याग। यसमा अलिकति आध्यात्मिक हिसाबले तपाईँ जाने हो भने के भन्छन् भने रजनीशले भन्छन्, एउटा गरिब मान्छे बुद्ध भएर म बुद्ध भएँ, मैले सबै कुरो त्यागेँ, मसित केही पनि छैन भन्न सक्छ। तर त्यागेको त बुद्धले मात्रै हो, त्यागेको त बुद्धले मात्रै, उसले त के अरे
भनेको सुशीलजीले हिजो अवसर नपाएका कारण त्यागी देखिनु भयो।
त्यो त उहाँको परीक्षा हो नि, यो त परीक्षा थियो नि त, यो त ठुलो परीक्षा थियो नि त। त्याग्ने अवसर त उहाँको लागि यो हो नि। हिजो के त्याग्नुहुन्थ्यो र उहाँले? हिजो उहाँसँग केही छँदै थिएन, हुँदै नभएको कुरा त कसरी त्याग्न सक्छ? अहिले त अवसर थियो नि त। जब अवसर हुन्छ, जब अवसर प्राप्त हुन्छ, त्यो अवसर प्राप्त हुँदा त्यागेन भने त त्यागी होइन नि।
यसले काङ्ग्रेसको राजनीतिलाई कति प्रभावित गर्ला, कुन ढङ्गमा प्रभावित गर्ला?
काङ्ग्रेस, सुरेशजी तपाईँ र म सँगसँगै छौँ, लामो समयदेखि सँगसँगै थियौँ, अहिले लामो अन्तरालमा मात्रै भेट भयो। तर के छ भन्नुहुन्छ भने काङ्ग्रेस तपाईँ पनि चिन्नुहुन्छ, म पनि एउटा हदसम्म चिन्छु। मैले भन्दा त पक्कै पनि तपाईँले बढी काङ्ग्रेस चिन्नुहुन्छ।
होइन, एउटा नागरिकलाई दिने सन्देशको हिसाबमा भन्नुहोस् न, तपाईँले बुझेको काङ्ग्रेस
अनि के छ भन्नुहुन्छ भने यसलाई मैले अलिकति काङ्ग्रेसमा यस्तो पतन धेरैचोटि हामीले देखाएको छौँ, धेरैचोटि देखाएको छौँ। र पनि काङ्ग्रेसले त्यो पतनलाई पचाएको छ। धेरैचोटि त्यस्ता नैतिक प्रश्नहरू आए, जस्तै गिरिजाप्रसाद कोइरालाले कृष्णप्रसाद भट्टराईको नामको घोषणा गर्नुभयो र कृष्णप्रसाद भट्टराई प्रधानमन्त्री हुनुभयो। कृष्णप्रसाद भट्टराईलाई हटाएर गिरिजाप्रसाद आफै बन्नुभयो। त्यो ठुलो नैतिक पतनको एउटा ठुलो चाहिँ उदाहरण थियो, तर त्यसलाई पनि काङ्ग्रेसले पचायो। अहिले सुशीलजीको अगाडि आयो, त्यस्ता अरू अरू पनि अवसरहरू आए।
भने यो काङ्ग्रेस राजनीतिमा स्वाभाविक घटना हो।
अस्वाभाविक लागेन मलाई यो लामो श्रृङ्खलालाई देख्दाखेरि चाहिँ।
त्यसले काङ्ग्रेसको राजनीतिलाई प्रभावित गर्छ कि गर्दैन? अब त नयाँ दल छन्, नयाँ परिस्थिति छ, हिजो 56को स्थिति त छैनौँ नि हामी।
विशेष गरेर काङ्ग्रेस काङ्ग्रेसकै हरेक राजनीतिक दलहरू अहिले धेरै ठुलो सङ्कटमा छन्, हरेक दलहरू सङ्कटमा छन्। काङ्ग्रेस पनि छ, माओवादी पनि छ र एमाले पनि छ। एमाले यदि योपालि नेतृत्व लिन पाएन भने त्यसमा कति ठुलो भूकम्प आउँछ त्यसको कल्पना अहिले हामी नगरौँ, यदि त्यस्तो अवस्था आएन भने। किनभने लामो तयारीका साथ एमाले नेतृत्व लिनका लागि चाहिँ गरेको छ, त्योबाट वञ्चित भयो भने कुन ढङ्गले एमाले प्रस्तुत हुन्छ र कुन ढङ्गले एमालेको गतिविधि अगाडि बढ्छ। काङ्ग्रेसको त के छ भन्दाखेरि काङ्ग्रेस त आफै पहिला फुटिसकेर म्यानेज गर्न नसकेर फुटेर अनि फेरि जोडिएको पार्टी हो। यो सबै अहिलेको गठबन्धन काङ्ग्रेसको भनेको बाध्यताको गठबन्धन हो। कसैले पनि ड्राइभ गर्न नसकेको, अगाडि नेतृत्व लिन नसकेको, दिशानिर्देश गर्न नसकेको अवस्थामा यो गठबन्धन हो।
माओवादीले त पटक पटक भोगिराखेको छ।
माओवादीले पटक पटक भोगिरहेको छ।
अब यो परिस्थितिसँग तपाईँले सुरुमा भन्नुभएको थियो संविधान जारी हुँदाका सहमति र असहमतिका विषय जोडिएका छन्। यसमा संविधानमा त्यस्तो के कुरा छ जसले गर्दा यो ज्यादा असहमतिको स्थिति आयो?
संविधानमा भन्दा पनि नि, संविधानमा के छ भन्दाखेरि संविधानका जे जति धाराहरू छन् उहाँहरूले एग्री गर्नुभएको छ, तर के छ भने संविधानको भन्दा पनि यहाँ चाहिँ संविधान जारी भइसकेको जुन सङ्क्रमणकालीन अवस्था छ यसमा लोभिएको अवस्था छ नि त, लोभिएको अवस्था छ।
समाधान खोज्नका लागि होइन यो।
होइन, संविधानै वास्तवमा समाधान खोज्नका लागि होइन। यसलाई अझ कटु भाषामा भन्ने हो भने त संविधान नै समाधान खोज्नका लागि होइन। संविधान किन त भन्नुहुन्छ भने एकदम तिखो भाषामा, तिखो शब्दमा भन्ने हो भने संविधान नै यो सङ्क्रमणका, यो चाहिँ सत्ता परिवर्तनका लागि थियो।
हतारमा जारी गर्नु,
भूकम्प आएका बेला निर्णय गर्नु, असारको हदम्याद तोक्नु, फेरि साउनको हदम्याद तोक्नु, गर्दा गर्दै असोजमा पुग्यो। तर तपाईँले यसको क्रोनोलोजीलाई हेर्नुभयो, यसको चाहिँ विकास क्रमलाई हेर्नुभयो भने के देख्नुहुन्छ भन्दाखेरि एकदमै हतारमा त्यहाँको कन्टेन्ट, त्यहाँभित्रको अन्तर्वस्तु जस्तो सुकै होस् जेसुकै होस् संविधान जारी भए भयो, तर यो व्यवस्थामा चाहिँ प्रवेश गर्नु पर्यो, यो अवस्थामा चाहिँ प्रवेश गर्नु पर्यो भन्ने हतार देखिँदैन। त्यो हतारले यो संविधान ल्याएको छ। त्यो भएर संविधान धेरै हदमा संवैधानिक प्रक्रियाभन्दा भिन्न प्रक्रियाबाट चोर बाटोबाट ल्याइएको छ। चोर बाटोबाट ल्याइएको भए पनि संविधान सभाबाट आएको छ। त्यो भएर हामी नागरिकहरूले त के गर्नु पर्यो भने त्यसलाई सकार्नु पर्यो।
तर अहिलेको परिस्थिति त संविधानसँग जोडिएर संविधान जारी हुने कुरासँग र जारी भएपछिसँगको जोडिएको कुरा हो नि, जुन तपाईँले अघि पनि भन्नुभयो। अब तर त्यसो हुँदा हामीले संविधानको कन्टेन्टमा पनि हेर्नु पर्यो नि।
निश्चय नै।
कन्टेन्ट कहाँनिर त्यस्तो छ जसले चाहिँ यो असहमतिलाई ज्यादा बढाइराखेको छ?
मैले देख्दा, मैले त विशेष गरेर सङ्घीयताकै कुरा आएको छैन यहाँ, यो कन्टेन्टमा चाहिँ सङ्घीयतामा छ। मैले लामो समयदेखि सङ्घीयतामा आफ्नो चाहिँ के अरे अध्ययनलाई केन्द्रित गरेँ र जुन नेपालमा दुई तीन किसिमका कन्टेस्टिङ धाराहरू थिए, एकअर्काका चाहिँ विपरीत धाराहरू थिए। एउटा एकल जातीय पहिचानवाला, एउटा रिजनल जुन क्षेत्रीय विभाजन त्यसैमा आधारित भएर जाउँ भन्नेवाला, र अर्को जुन किताबमा म थिएँ साझा पहिचानवाला। त यसमा के गरिएको छ भन्दाखेरि यो सङ्घीयतामा धेरै हदसम्म साझा पहिचानको मान्यतालाई स्वीकारिएको छ, तर दुई ठाउँमा साझा पहिचानको मान्यतालाई स्वीकारिएन।
कहाँ?
एउटा जसलाई चाहिँ पर्सादेखि सप्तरीसम्मको जुन प्रदेश भनिन्छ हो, त्यो साझा पहिचानमा आधारित होइन, त्यो एकल पहिचान नै हो। त्यो सांस्कृतिक होस् भाषिक होस् एकल पहिचान नै हो, जातीय पहिचान नै हुनुपर्छ भन्ने छैन, एकल पहिचान नै हो। र अर्को जुन सातौँ नम्बरको जुन प्रदेश बनाइयो त्यो प्रदेश पनि एकल पहिचान नै हो, जहाँ चाहिँ थारूहरू न्यूनतम अल्पसङ्ख्यकमा पर्न जान्छ। कुनै यतातिर चुरे भावरमा पहाडी समुदाय चाहिँ न्यूनतम अल्पसङ्ख्यकमा पर्न जान्छ। र एउटा समुदायको अत्यधिक उपस्थिति र अर्को समुदायको न्यूनतम उपस्थिति, त्यसले के गर्छ भने द्वन्द्व सिर्जना गर्छ, स्वतः द्वन्द्व सिर्जना गर्छ र त्यो फुट्यो कैलालीमा। हिजोको 6 प्रदेशको नक्सामा भेरी कर्णाली पनि सँगै हुँदा, भेरी कर्णाली र सेती महाकाली सँगै हुँदाखेरिको अवस्था के थियो भने त्यहाँ चाहिँ पर्वतीय क्षेत्रमा भोटेहरूको योहरूको पनि उपस्थिति थियो, मगर समुदायको पनि उपस्थिति थियो र विभिन्न अल्पसङ्ख्यकहरू भन्दाखेरि एउटा समूह भन्न जान्थ्यो र त्यो बार्गेनिङ क्यापेसिटी त्योसँग हुन्थ्यो। साझा पहिचानको सौन्दर्य चाहिँ के हुन्छ भने विभिन्न समुदायहरू एक ठाउँमा हुँदाखेरि त्यहाँ मत विभाजन हुँदाखेरि के हुन्छ भने बार्गेनिङ क्यापेसिटी जुन छ त्यो बढेर जाओस् भन्ने हो। अब 6 प्रदेशबाट जब 7 प्रदेशमा गयो, यो सम्पूर्ण कुरा विखण्डित भएर गयो। जुन कोर्स लिन खोज्दै थियो देशले, ठिक छ असन्तुष्टिहरू प्रशस्तै थिए, तर 6 र 7 एक ठाउँमा कन्सिडर गरिएको थियो मधेसको मामिलामा। त्यसमा थुप्रै सम्झौताहरू गरिएका थिए, थुप्रै किसिमका आन्दोलनलाई सम्बोधन गर्नका लागि गरिए, कन्सिडर गरियो त्यसलाई, तर त्यो त्यहाँ त हुँदै नभएको ठाउँमा गरिएको छ नि र कुनै ठुलो माग पनि थिएन। केले के मेसेज गयो भन्नुहुन्छ भने पहाडी समुदाय अलिकति उग्र हुँदा र पहाडी समुदायले मागलाई अलिकति तीव्र रूपमा राख्दाखेरि त तुरुन्तै सम्बोधन हुँदो रहेछ। तर जबकि हामी आन्दोलनरत छौँ भनेर थारूहरूले भनिरहँदा उनीहरू पनि आन्दोलनरत थिए सँगसँगै, उनीहरूको मागलाई चाहिँ नजरअन्दाज गरेर उपेक्षा गरेर एकातिर चाहिँ पहाडी समुदायको मागलाई चाहिँ तुरुन्तै सम्बोधन गरियो, त्यो देखिन आयो।
यहाँ अर्को प्रश्न जोडिएर आएको छ नि, नागरिकताको विषय, जहाँ चाहिँ संवैधानिक प्रमुखमा अङ्गीकृत नागरिक हुन पाइँदैन भन्ने व्यवस्था गरियो, त्यसमा बढी असहमति जस्तो देखिएको छ।
म साह्रै पर्टिनेन्ट क्वेसन तपाईँले गर्नुभयो, साह्रै नै गर्नुपर्ने क्वेसन हो कि यो क्वेसन कसले गर्छ भन्ने मलाई लागिरहेको थियो है। के छ भन्दाखेरि हेर्नुहोस्, हरेक देशले चाहिँ आफ्ना नागरिक को हुने भन्ने कुराको निर्णय गर्न पाउँछ, कसलाई बनाउने भन्दा प्रिन्सिपल हुन्छ त्यसको। जस्तै इजरायलमा ज्यू मूलको मान्छे जुन हुन्छ, ज्युज मूलको जुन मान्छे हुन्छ, यहुदी मूलको जो मान्छे हुन्छ, त्यो संसारको जहाँ कहीँको मान्छे भए पनि इजरायलको नागरिक तुरुन्तै हुन पाउँछ। उसले सिक गर्न साथ, उसले चाहना साथ पाउँछ, तर ऊ ज्युज हुनुपर्छ। जर्मनीको पनि यही मिल्दोजुल्दो छ। जर्मन मूलको जुन मान्छे छ त्यो संसारको जुनसुकै ठाउँमा बसेको होस्, जतिसुकै पुस्तामा बसेको होस्, तर उसले जर्मन मूल उसले आफूलाई सिद्ध गर्न साथ पाउँछ। हाम्रो संविधानले पनि, अर्थात् हामीले गरेको प्र्याक्टिसले पनि नागरिकता सम्बन्धी जुन प्रावधान हामीका वंशजको नाताले पनि नागरिकता छ हो, यो प्रिन्सिपलमा आधारित हो। यसले के मान्छ भन्नुहुन्छ भने नेपालका सन्ततिहरू, नेपालका वंशजहरू अङ्गीकृत र वंशज किन राख्नु पर्यो? भारतले के गरेको छ भन्दाखेरि भारतमा नागरिकता मात्रै भन्ने छ र नेचुरलाइज छ। नेचुरलाइज भनेको सोनिया गान्धी जस्तो नेचुरलाइज हुन्छ, अरू सबै नागरिक। पाकिस्तानको अथवा बङ्गलादेशको मान्छेले लामो समयसम्म अहिले पनि छ भन्छन्, के छ भन्दाखेरि भारतको नागरिक हुन चाहँदाखेरि ऊ हुन पाउँछ, किनभने ऊ युनाइटेड इन्डियाको वंशज हो।
वंशज।
त्यहाँ उसले त्यो वंशजको उसलाई स्वीकार गर्छ, तर टेरिटोरियल वंशज। हामी कहाँ एउटा कुरा के हो भने मूललाई हामीले मानेको छ। त नेपाली मूल भनेको के हो? नेपाली मूल भनेको अहिलेसम्म हामीले बुझेको भनेको के हो भन्दाखेरि पहाडी मूलको मानिसहरू चाहिँ नेपाली मूलका मान्छे हो। मधेसको मान्छे भारतीय मूलको हो, पहाडको मान्छे नेपाली मूलको हो भन्ने बुझाइ हो। र सम्भवतः जब चाहिँ महेन्द्रले संविधान लेखे, उनले यो कुरालाई ध्यानमा राखेर गरे होला। त्यसमा कति सच्याउनु पर्थ्यो, सच्याउनु पर्दैन थियो, कुन ढङ्गले अगाडि जानु पर्थ्यो भन्ने कुरामा विस्तृत बहस हुनु पर्थ्यो।
अहिलेको व्यवस्था ठिक कि बेठिक त? नागरिक नेपालको हुने अधिकार चाहिँ समान नहुने देखियो
अङ्गीकृत र उसको हुँदाखेरि होइन, यस अङ्गीकृत र वंशजमा मलाई लाग्छ भित्रबाट चाहिँ है, मलाई लाग्छ के छ भने यसमा यो कानुनी व्याख्या सँगसँगै के लाग्छ भने नागरिकताको बारेमा सर्टेन भेद राख्न पाउँछ त्यो देशले।
वंशजको बिचमा।
त्यसको आफ्नो स्वत्व बचाएर राख्नको लागि उसले यदि त्यस्तो खालको धारणा बनाउँछ भने राख्छ। जस्तै बर्माबाट आए, आसामतिरबाट आए, तिनीहरूको पुनर्वास गराइयो। महेन्द्रको समयमा उनीहरूको एउटा नीति थियो, त्यो नीति गलत थियो, सही थियो, आफ्नो ठाउँमा छ। तर उनले जुन मान्यता स्थापित गर्न खोजेका थिए त्यो मान्यता अन्तर्गत के गरे भनेदेखि हामीले के गरे भनेदेखि यसलाई चाहिँ म वंशज मान्छु, यसलाई चाहिँ म अङ्गीकृत मान्छु। तर मधेसका मान्छे वंशज हुँदैनन् भन्ने होइन, मधेसका धेरै मान्छेले वंशजकै नातामा नागरिक पाएका छन्। तर अहिले जुन छ अङ्गीकृत नागरिकले पनि पाउनुपर्छ सर्वोच्च पदमा भन्ने कुरा, यो मलाई के लाग्छ भने अहिले यो टु अर्ली हो है, टु अर्ली हो।
तर भनिन्छ नि अब न उच्चारण नगर्दा गर्दै पनि गर्नुपर्ने स्थिति अहिले जुन नाकाबन्दीको अघोषित घोषित स्थिति छ त्यसमा भारतको असहमति यो विषयमा पनि छ भनिन्छ। तपाईँलाई त्यस्तो लाग्छ कि लाग्दैन?
भारतको बारेमा एकैछिन मानिलिनुहोस्, भारतको बारेमा हाम्रा थुप्रै असहमतिहरू छन्। भारतमा जुन नेसनल ट्रिटमेन्ट दिनुपर्ने हो कतिपयलाई ट्रिटमेन्ट नदिएको कुरामा हाम्रा थुप्रै असहमति छन्। हामीले भन्न मिल्छ? हाम्रो शक्ति नभएर मात्रै हुँदा हामीले भन्न मिल्छ? त तपाईँहरूको आन्तरिक समस्याको कारणले गर्दाखेरि चाहिँ हामीलाई यहाँ असर गर्यो, हामी कहाँ हुन्छ त असर गरिरहन्छ। पूर्वी सीमान्तमा जुन दार्जिलिङ छ, सुगौलीपछि जुन भूमि उतातिर परेको छ त्यहाँ त निरन्तर आन्दोलन भइरहन्छ, त्यसले हाम्रो पूर्वी पहाड अशान्त भइरहन्छ। हामीले भन्न मिल्छ?
हामी कमजोर भएर भन्न नसके आउँला नि।
अब सभरेन्टीमा त कमजोर र शक्तिशाली भन्ने त हुँदैन। होइन, भन्न मिल्छ कि मिल्दैन भने भन्न यो यसरी तपाईँहरू व्यवस्थापन गर्नुहोस् भनेर सल्लाह दिनु एउटा कुरा हो, तर त्यसलाई बाध्यात्मक बनाउन मिल्छ कि मिल्दैन?
उहाँहरूले पनि सल्लाह दिनुभयो अरे नि त, त्यहाँ मिलाउनुहोस् तपाईँका लागि उपयुक्त हुन्छ भनेर।
होइन, सल्लाह ठिक छ, तर सल्लाह त दिनुभयो, सल्लाह नमान्ने अधिकार हुँदैन। तपाईँ कसैको सल्लाहकार हुनुहुन्छ, प्रधानमन्त्रीकै सल्लाहकार भनिन्छ नि त, प्रधानमन्त्रीकै सल्लाहकार हुँदा पनि के हुन्छ भने प्रधानमन्त्री त बाध्य हुँदैन नि, सल्लाह उसलाई उचित लाग्दैन मान्ने हो। अर्थात् जुन कन्टेन्ट, जुन स्पिरिटमा, जुन खालको राष्ट्रको संरचना गर्छु भनेर त्यो देशका प्रतिनिधिहरूले निर्णय गर्दैछन् त्यो नै सर्वोपरि हो। त्यहाँमाथि दिइएको सल्लाह यदि अनुकूल छ भने मान्न मिल्छ, अनुकूल छैन भने मान्न मिल्दैन।
अब हामी कार्यक्रमको अन्त्यमा छौँ, एउटा जवाफ दिनुहोस् न, अबको राजनीतिक समाधान के हुन सक्छ?
हेर्नुहोस्, हामीले यति लामो विश्लेषण गरिसकेपछि फेरि हामी त्यही ठाउँमा छौँ। संविधानलाई कार्यान्वयन गर्न संविधान ल्याउनुभन्दा ठुलो चुनौती हो र संविधान कार्यान्वयन गर्ने कुरामा व्यवधान आएको छ। संविधान कार्यान्वयनको दिशामा अहिले व्यवधान आएको छ। यो व्यवधान भनेको के हो भने हिजोको गठबन्धन टुटेको छ। हिजोको गठबन्धन टुट्नु भनेको संविधानको कार्यान्वयनमा बाधा हो। त के रियलाइजेसन गर्नुपर्छ अहिले पनि भने, यतिखेर पनि भने, जसले हारे पनि, जसले जिते पनि, भोलि हारे वा जितेको अवस्थामा पनि त्यसलाई प्रतिष्ठाको विषय नबनाएर प्रतिपक्षसँग अत्यन्त नम्र व्यवहार गर्दै सहकार्य गर्ने वातावरण बनाउनु।
नेपालको राजनीतिमा त्यो संस्कारको सम्भावना कति देख्नुहुन्छ?
न्यूनतम देख्छु, तर
त्यस विकल्प छैन हामीसँग।
हामीसँग त्यसको विकल्प छैन। यदि हामी संविधानको कार्यान्वयनतर्फ गएका छौँ भने, तर संविधान जारी गऱ्यौँ, अब भयो हाम्रो काम, कार्यान्वयन होस् कि नहोस् भन्ने हो भने अर्कै कुरा हो।
हस्, कार्यक्रममा सहभागी भइदिनु हो, धेरै धेरै धन्यवाद।
धेरै धन्यवाद।
गाउँ सहर दुनियाँ बिउजाउने हाम्रो अभियान जारी छ। एबीसी टेलिभिजन हेर्दै गर्नुहोला। नमस्कार।